नमस्कार। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। अक्सर आम मान्छेका विषयले पाठक, श्रोता, दर्शकलाई तान्छ। फरक मानवीयपन, रुचि, स्वभाव र हावभावले बाँकी समाजलाई आकर्षित गरिरहेको हुन्छ। किन मान्छे यस्तो भयो? खोजी हुन्छ, अध्ययन र अनुसन्धान गरिन्छ। उसलाई कुनै तगारो पो छ कि घोत्लिन्छन् अरू पनि। तर कहिलेकाहीँ मानव समाजलाई नै हायल कायल पार्ने काम गरिरहेको हुन्छ आसपासको वातावरणले। झट्ट हेर्दा सामान्य लाग्ने विषयले पनि हत्तु हैरान पारिरहेको हुन्छ। हो, सुदूरपश्चिमको सुन्दर जिल्ला कञ्चनपुरको महेन्द्रनगरको मानव जीवनलाई हायल कायल पारेको छ छाडा पशु चौपायाले। भारतीय सहरसँग जोडिएको सुन्दर नगरी भीमदत्त नगरमा छाडा चौपायाकै कारण सहरको सुन्दरता कुरूप भएको छ। कुनै अकल्पनीय दुर्घटनाको शिकार भइएला कि भन्ने डर पनि छ। अनि छाडा चौपायाका कारण भीमदत्त नगरकै शोभामा मोसो। कतिसम्म भन्ने भीमदत्त नगरमा त चुनावका बेला नेताहरूले समेत भन्छन्, हामीलाई जिताउनु भयो भने छाडा चौपाया हटाउँछौँ। हो, छाडा चौपायाका कारण कुरूप बनेको महेन्द्रनगरको एउटा हैरानी कथा आजको बाइलाइनमा। कञ्चनपुर पश्चिम नेपालको सुन्दर जिल्ला, भारतीय सीमासँग जोडिएको भूगोल। कञ्चनपुरकै सदरमुकाम महेन्द्रनगर, हालको भीमदत्त नगर, नेपालकै उत्कृष्ट गुरु योजनामा परेको 10 सहरमध्ये एउटा सहर। महेन्द्रनगरमा 5 गल्ली छन्, देख्दा निकै सुन्दर छ। तर महेन्द्रनगरमा व्यवस्थित पार्किङ छैन। त्यसैमाथि जिल्लाभर छाडा पशु चौपायाको समस्याले सास्ती खेप्नु परेको छ सर्वसाधारणले।
कञ्चनपुर नेपालको पश्चिमी सीमामा पर्ने जिल्ला। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर, हाल भीमदत्त नगर। नेपालका उत्कृष्ट 10 व्यवस्थित सहरमध्ये एक हो महेन्द्रनगर। बजारमा 5वटा मुख्य सडक रहेको महेन्द्रनगर बृहत गुरु योजना सहित बनाइएको थियो। 2019 सालमा बेलौरीबाट कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगरमा सारिएपछि जिल्लाको सबै प्रशासनिक काम महेन्द्रनगर बजारबाट हुन थाल्यो। त्यसअघि महेन्द्रनगर बजार घुसुडी बजारको रूपमा चिनिने गरेको थियो। 2019 सालतिर यस क्षेत्रका व्यापारीहरू ब्रह्मदेव मण्डीबाट व्यापार गर्दथे भने तत्कालीन समयमा मोहनबहादुर सिंह अञ्चलाधीश र जगन्नाथ भन्सारका सुब्बा थिए।
महेन्द्रनगरको पुरानो इतिहास ब्रह्मदेवमा यसको पहिला हाम्रो पुरानो नै हाम्रो बजार थियो बसेको। यो टनकपुरको सिधै वारीपट्टि ब्रह्मदेव अहिले पनि हाल भएको बजार। त्यो बिचमा आवत जावतको वार र पार भारत र नेपाल जाने त्यहाँ यातायातको सम्बन्ध, त्यहाँ नाव एउटा किस्तीद्वारा नावद्वारा वारी र पारी जाने व्यवस्था थियो। त्यसमा धेरै पब्लिक हाम्रो जनताको त्यो आवत जावतमा गर्दाखेरि दुर्घटना भइरहने, मान्छेको क्षति भइरहने, बढी डुब्ने, त्यहाँ नदी महाकाली नदीको वारपार गर्दाखेरि धेरै ठुलो नोक्सान भएको हुनाले अब सबैले त्यहाँको प्रशासन भनेपछि अब अहिले त्यहाँ पहिला मोहनबहादुर सिंह अञ्चलाधीश हुनुहुन्थ्यो। भन्सारतिर जगन्नाथ सुब्बा भन्ने हाम्रो भन्सारका हाकिम दुईटा ती।
ब्रह्मदेवबाट व्यापार गर्न असहज भएपछि व्यापारीहरू पहिले भुजेला र त्यसपछि महेन्द्रनगर सरेका थिए। 2046 सालपछि यसलाई महेन्द्रनगर नगरपालिकाको रूपमा नामाकरण गरियो।
यो बजारलाई सार्नुपर्ने भयो, अब अत्यावश्यक सार्नुपर्ने जरुरी देखियो, गर्नु पर्यो भनेर सल्लाह मिटिङ भयो हुँदा उहाँपछि सबैको सल्लाहले माथि महेन्द्र सरकारको वर्तमान राज्य सरकारकै महेन्द्रकै राज्य व्यवस्थाको टाइममा माथि केन्द्रतिर सोध्ने लेखापढी गराएर आज्ञा उहाँबाट परवानगी गराउनु भयो। यो
राजा महेन्द्रले बस्ती बसाएका कारण यस नगरपालिकाको नाम पनि राजा महेन्द्रकै नामबाट महेन्द्रनगर नगरपालिका राखिए पनि 2065 कार्तिक 20 गतेको मन्त्री परिषदको निर्णयले महेन्द्रनगर नगरपालिकालाई भीमदत्त नगरपालिकाको रूपमा नामाकरण गरियो। सहरको नाम परिवर्तन भइरहे पनि विकासको गति भने सुस्त नै देखियो। यतिबेला कञ्चनपुर र भीमदत्त नगरमा सबैभन्दा ठूलो चुनौती बनेको छ छाडा पशु चौपाया, त्यो पनि राजमार्ग र बजार क्षेत्रमै। पूर्व पश्चिम राजमार्गको पश्चिमी सिमानाका ठाउँ ठाउँमा छाडा पशु चौपायाका हुलका हुल देखिन्छन्। महिनौदेखि सडकमा पशु चौपायाका हुल रहे पनि दीर्घकालीन व्यवस्थापनका लागि कुनै पनि निकायले ध्यान दिएका छैनन्, जसका कारण महेन्द्रनगरको सुन्दरतामा कालो दाग लागिरहेको छ। स्थानीय आजित छन् छाडा पशु चौपायाको समस्याले।
समस्या त धेरै आएको छ। रात सुत्न दिँदैनन्, खेतमा जानुपर्छ, घरमा आउँछन्, आँगनमा सुत्छन्, यिनीहरू गोबर फाल्नुपर्छ। सबै चिजको लागि समस्या समस्या गरेको छ गाई गोरुले। अझ लग्छन् यिन रोडमा देखेपछि बिहानै भएपछि लग्ने हुन् घरमा, अझ छोडिदिने हुन्। यो के न के गर्नु यिनको बारेमा, गाईको बारेमा अब काहीँ के गोठ बनाएर राखिदिनु, के घरमा गएर सबैलाई डाटा बनाएर कति गाई गोरु छन् आफ्नो आफ्नो ख्याल गरिदिनु भनेर भन्ने हुन्थ्यो। दुध दिने बेला घरमा लग्छन्, दुध दुहुन्छन्, थाक्ने बेला छोडिदिन्छन्।
कञ्चनपुर सडक खण्डमा छाडा चौपायाका कारण सडकमा हिँड्ने यात्रुले सास्ती खेप्नु परेको छ। दिन प्रतिदिन सडकमा छाडा चौपायाको संख्या बढ्दै गएसँगै सडकमा सवारी चालक तथा पैदल यात्रुलाई समस्या हुन थालेको छ। सडक बीचबाट छाडा चौपाया आवत जावत गर्ने र बीच सडकमै बस्ने गरेकाले सवारी दुर्घटनाको जोखिम पनि बढेको छ। छाडा चौपायाका कारण सडक जाम पनि बढेको छ। पशु सेवा विभागको सुदूरपश्चिम क्षेत्रीय निर्देशनालयले पूर्व पश्चिम राजमार्गको चिसापानीदेखि गड्डा चौकीसम्म र टिकापुर नगरपालिका गरी झन्डै 3000देखि 3500 पशु छाडा रहेको अनुमान गरेको छ। विभागले कैलालीको धनगढी उपमहानगरपालिका, गोदावरी, गौरीगङ्गा, घोडाघोडी, लम्की चुहा र टिकापुर नगरपालिका तथा कञ्चनपुरको भीमदत्त नगर, शुक्लाफाँटा, महाकाली, कृष्णपुर, झलारी पिपलाडी नगरपालिका गरी 10 स्थानमा छाडा पशु चौपाया गौशाला बनाउने र त्यहाँबाट छानेर प्रजनन योग्य गाईलाई कृत्रिम गर्भाधान बनाएर पहाडका 4 जिल्ला बझाङ, बाजुरा, दार्चुला र अछामका किसानलाई निशुल्क दिने प्रस्ताव समेत गरेको थियो। राज्यले भने जस्तै भए कञ्चनपुरवासीको समस्या समाधान हुनेछ भने पहाडका किसानलाई राहत।
व्यवस्थित सहर बसाउने काममा पूर्वाधारमै पर्छ कान्जी हाउस, तर महेन्द्रनगरमा छैन कान्जी हाउस। यस्ता छाडा पशु चौपायाका कारण मानव सभ्यतालाई नै मार परिरहेको छ। प्रसङ्ग बाँकी नै छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा सबैभन्दा बढी छाडा चौपायाले सर्वसाधारण हैरानी खेपिरहेका छन्। उसो त भीमदत्त नगरपालिका मात्र होइन, बेदकोट नगरपालिका, बेलडाँडी नगरपालिका र जिल्लाका अन्य क्षेत्रमा समेत छाडा चौपायाले हत्तु हैरान पारेको छ। सर्वसाधारणलाई कहाँबाट आउँदा हुन् यति धेरै छाडा चौपाया?
अहिले कञ्चनपुरको सदरमुकाम भीमदत्त नगरको प्रमुख समस्या नै छाडा पशु चौपायाको नियन्त्रण हो। सरोकारवाला निकाय सबै मौन रहँदा छाडा पशु चौपायाले ट्राफिक समस्यादेखि अन्य विभिन्न समस्या भोग्नु परेको छ स्थानीयलाई। भीमदत्त नगरपालिकाको मुख्य क्षेत्र महेन्द्रनगर बजार, मदन चोक, महेन्द्र स्मारक, दशरथ चोक, बीपी चोक, पुष्पलाल चोक, ऐटपुर, भासी लगायतका क्षेत्रमा देखिने छाडा पशु चौपायाको व्यवस्थापनमा नगरपालिकाले कुनै चासो देखाएको छैन। छाडा गाईगोरु व्यवस्थापन गर्न नगरपालिकाले कुनै पनि प्रकारको पहल अगाडि बढाएको देखिँदैन। छाडा गाईगोरुले बजार क्षेत्रमा दिसा पिसाब गरेर फोहोर गर्ने, पसलमा भएका लत्ता कपडा खाइदिने, नष्ट गर्ने, पूर्व पश्चिम राजमार्गमा सवारी साधनमा अवरोध सिर्जना गर्नुका साथै विभिन्न सडक खण्डमा दुर्घटना समेत हुने गरेका छन्।
नगरपालिकाको स्थानीय निर्वाचनका बेला सबै राजनीतिक दलहरूले छाडा गाईगोरुको व्यवस्थापनलाई मुख्य एजेन्डा बनाएका थिए। तर राजनीतिक दलहरूले एजेन्डा बनाएको भए पनि यसको समाधान भने अझै हुन सकेको छैन। छाडा गाईबस्तुसँगै बजारमा पार्किङको समस्या समेत त्यत्तिकै छ। जिल्ला पशु सेवा कार्यालयले हाल आएर छाडा गाईगोरुलाई ट्याग लगाउने काम गरिरहेको छ, तर कसरी व्यवस्थापन गर्ने योजना भने पूर्ण कार्ययोजना जिल्ला पशु सेवा कार्यालयसँग पनि छैन।
अब सामुदायिक पशुहरूको संख्या कञ्चनपुर जिल्लामा दिन प्रतिदिन बढिराखेको र यिनीहरूको चाहिँ तथ्याङ्क लिँदाको लागि यसमा गाईहरू कति छन्, थारा कति छन्, दुधालु कति छन्, बच्चा बच्ची कति छन्, बहड कति छन्, गोरु कति छन् भन्ने तथ्याङ्क यकिन गर्नका लागि यिनलाई चाहिँ नमेटिने प्रकारको पर्मानेन्ट चाहिँ पेन्ट लगाएर सङ्ख्या गणिसकेपछि हामीले यसलाई लिइरहेका छौँ। यी सम्पूर्ण चाहिँ जिल्लाको खास गरी नगरपालिकाको तथ्याङ्क लिइसकेपछि यसको आधिकारिक चाहिँ यसको व्यवस्थापनको लागि हामीलाई चाहिँ काम गर्न सजिलो हुन्छ। त्यसै हिसाबले हामीले विभिन्न व्यवस्थापनका काम गर्न तथ्याङ्क चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको लागि जिल्ला पशु सेवा कार्यालयबाट हामी यस तथ्याङ्क लिने काममा अगाडि बढिरहेका। अहिले व्यक्तिगत रूपमा प्रत्येकलाई पेन्ट लगाएर लिने काम थिएन, आजदेखि सुरु भएर हामी एक हप्ताभित्र यो खास गरी बेदकोट, भीमदत्त, शुक्लाफाटा र कृष्णपुरतिरको काम चाहिँ अगाडि बढाएर एउटा रिपोर्ट चाहिँ तयार गरेर स्थानीय निकाय र केन्द्रीय हाम्रो क्षेत्रसित हामी बसेर एक हप्तापछि भनौँ हामी 2-4 गतेभित्र एउटा अन्तर्क्रिया गोष्ठी राख्दैछौँ। त्यसमा यथार्थ चाहिँ डाटा हाम्रो तर्फबाट प्रस्तुत गरी केन्द्र स्थानीय निकायलाई के कसरी कार्यक्रम अगाडि बढाउन सकिन्छ भन्ने पहल हामी अगाडि बढाउन खोजिरहेका छौँ।
छाडा गाईबस्तु मरेर बजार नै दुर्गन्धित हुने र विभिन्न रोगहरूको कारण बन्न सक्ने समस्या पनि अर्कोतिर छ। छाडा गाईगोरुका कारण बढीजसो सवारी दुर्घटना समेत हुने गरेका छन्। ट्राफिक प्रहरीको आधाभन्दा बढी समय गाईबस्तु भगाउनमै जाने गरेको छ। छाडा गाईबस्तुले बाटोमा ओहोर दोहोर गर्नेहरूलाई समेत निकै सास्ती दिएको छ।
छाडा गाईबस्तु सम्बन्धमा सम्बन्धित निकाय हामी नभए तापनि बाटोमा खटिने सबभन्दा पहिलो देखिने नै ट्राफिक प्रहरी भएको हुँदा सर्वसाधारण सबैमा मान्छे जनमानसमा के देखिन्छ भने यो चाहिँ नियन्त्रण गर्ने काम ट्राफिक हो, तर कदापि होइन। तर सडकमा हामी खटिसकेपछि यो हाम्रो नियन्त्रण गर्ने कार्य होइन भन्न त मिल्दैन। तर पनि छाडा गाईबस्तुबाट विभिन्न किसिमका दुर्घटनामा भइराखेका छन्। जस्तो आज राति मात्रै अर्जुनी ब्यारेक नजिक चाहिँ भैँसीमा ठक्कर दिएर भैँसी घटनास्थलमा निधन भएको छ भने दुईजना मोटरसाइकल यात्री सिरियस घाइते भई अहिले नेपालगञ्ज उपचार भइरहेको छ। यस्तै घटनाहरू दिनको समयमा भन्दा पनि रातको समयमा छाडा चौपायाहरू प्रष्ट रूपमा नदेखिने, धमिलो अथवा कालो देखिने हुँदा दुर्घटना ठुला सवारी साधन भन्दा पनि साना सवारी साधनलाई निकै नै समस्या रूपमा पारिरहेको र यस सम्बन्धमा स्थानीय प्रशासन अथवा स्थानीय तह इकाइ नगरपालिकासँग समन्वय गर्दा हामीले बायोडाटाहरू लिने कार्य भइरहेको छ।
विगतमा नगरपालिकाले केही गाईगोरुलाई कैलालीको खानी डाँडा पुर्याएको थियो भने गत वर्ष कार्यकारी प्रमुख गेहेन्द्र डाँगीको नेतृत्वमा बजार सरसफाई अभियान पनि राम्रै चलेको थियो। तर केही समयका लागि केही अभियान चले पनि अभियान सकिनासाथ फेरि उस्तै बन्यो कञ्चनपुर सदरमुकामको हालत। क्षेत्रीय पशु सेवा निर्देशनालय दिपाइलले कैलाली र कञ्चनपुरका 11 तहका छाडा चौपाया व्यवस्थापनका लागि प्रजनन योग्य गाईलाई कृत्रिम गर्भाधान र जोत्न मिल्ने गोरुलाई किसानलाई बाँड्ने योजना अघि बढाएको छ। तर यसको प्रत्याभूति नागरिकले चाहिँ कहिले गर्न पाउलान्? स्थानीय स्वायत्त शासन ऐन 2055 को नियम 96मा छाडा पशु पक्राउ गरी लिलाम गर्ने व्यवस्था पनि छ।
छाडा चौपाया व्यवस्थित गर्ने दलहरूको चुनावी नारा नै हुन्छ कञ्चनपुरमा। अब त चुनाव पनि जिते, तर दलहरूले बनाएका छैनन् चौपाया व्यवस्थित गर्ने संयन्त्र र हैरानी छ कञ्चनपुरमा। प्रसङ्ग बाँकी नै छ। यसपटक पनि स्थानीय तहको निर्वाचनमा दलहरूको घोषणापत्रमा एजेन्डा थियो छाडा गाईबस्तु नियन्त्रण र व्यवस्थापन, तर अहिले झन छाडा चौपायाको सङ्ख्या बढेको छ। राजनीतिक दलहरूले नै छाडा गाईबस्तु नियन्त्रण गर्ने प्रतिबद्धता जनाएपछि स्थानीयले घरमा रहेका गाईबस्तु पनि छाडिदिए र झन बढ्यो समस्या कञ्चनपुरमा।
कञ्चनपुरको भीमदत्त नगरपालिकाको मेयरमा चुनाव जित्न दलहरूको प्रमुख एजेन्डा नै थियो। जितेपछि भीमदत्त नगर बजार र आसपासका क्षेत्रका छाडा पशु चौपाया नियन्त्रण गर्ने।
स्थानीय निकायको निर्वाचन त भयो, जित्नेले जिते पनि, तर जितेपछि चुनावी घोषणा एकादेशको कथा जस्तै भयो। भीमदत्त नगरपालिकामा जनप्रतिनिधिहरू आइसकेको अवस्थामा पनि छाडा चौपायाको समाधानका लागि कुनै तयारी देखिएन। चुनावअघि सबै कुरा मै गर्छु भन्दै भोट माग्ने जनप्रतिनिधिको भाषा चुनाव जितेपछि फेरिएको छ। स्थानीय तह निर्वाचनमा छाडा पशु चौपाया व्यवस्थापन कार्य चुनावी मुद्दा बने पनि निर्वाचित जनप्रतिनिधिले पशु चौपाया व्यवस्थापनमा ढिलाइ गरिरहेका छन्। जनप्रतिनिधि निर्वाचित भएको 2 महिना बित्न लाग्दा पनि जनप्रतिनिधिले छाडा पशु चौपाया व्यवस्थापनमा कुनै ठोस निर्णय र कार्य गर्न सकेका छैनन्। छाडा गाईबस्तु व्यवस्थापन सामान्य रूपमा र एक्लैको प्रयासले सम्भव नहुने भीमदत्त नगरपालिकाका नगर प्रमुखको भनाइ छ।
यो अहिले छाडा चौपाया व्यवस्थापन गर्ने जिम्मेवारीका सन्दर्भमा भीमदत्त नगरपालिकाको पहिलो बैठकले, कार्यपालिकाको पहिलो बैठकले यो प्रमुख समस्या र यसलाई समाधान गर्नुपर्छ भन्ने निष्कर्ष निकाल्यो। त्यो निष्कर्षका आधारले हामीले भीमदत्त नगरपालिकाले मात्रै व्यवस्थापन गरेर हुँदैन, नजिक छिमेकमा रहेका नगरपालिकाहरूभित्र समेत यो व्यवस्थापन हुन सकेन भने त्यहाँको छाडा चौपाया यहाँ आएर फेरि समस्या सिर्जना गर्न सक्छ भन्ने हामीले एउटा निष्कर्ष निकाल्यौँ। त्यस आधारले कञ्चनपुर जिल्लाका खास गरी राजमार्गसँग जोडिएका नगरपालिकाका नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यू र कार्यकारी प्रमुखज्यू समेतलाई हामीले भीमदत्त नगरमा आमन्त्रण गर्यौं, उहाँहरूलाई बोलायौं र उहाँहरूसँग हामीले छलफल गर्यौं र चारवटै नगरपालिका को यो साझा समस्या हो र सहकार्य अत्यन्त आवश्यक छ, यसका लागि हामी मिलेर जानुपर्छ भन्ने प्रतिबद्धता व्यक्त गर्यौं। त्यसको लगत्तै अल्पकालीन र दीर्घकालीन रूपले समाधान गर्न सकिन्छ भन्ने कुराको एउटा निष्कर्ष त्यही बैठकमा निस्क्यो। त्यसका आधारमा तत्काल हामीले प्रत्येक पशु धनीहरूको घरमा गएर पशुहरूको लगत लिने र त्यसपछि पहिचान समेत झल्काउने गरी हामीले त्यसको पहिचान चिन्ह लगाउने भन्ने निष्कर्ष निकाल्यौं।
छाडा पशु चौपाया नियन्त्रणमा जिल्ला प्रशासन कार्यालयले समेत यसमा खासै ध्यान दिन सकिरहेको छैन। जिल्ला प्रशासन कार्यालयले सरोकारवाला निकायसँग समन्वय गरेर यसको समाधानको खासै पहल गरेको देखिँदैन। जिल्ला प्रशासन कार्यालयका निमित्त प्रमुख लीलाराज पन्तले स्थानीय निकायले यसलाई हेर्नुपर्ने र समस्या समाधानका लागि अगाडि बढ्नुपर्ने भन्दै सबै कार्यका लागि जिल्ला प्रशासन कार्यालय आवश्यक सहयोग र समन्वय गर्न तयार रहेको बताउँछन्।
छाडा गाईको विषयमा भन्ने हो भने जिल्ला प्रशासनको हिसाबले जिल्ला प्रशासनले पनि हेर्नुपर्ने आफ्नो दायित्व त हुँदै हो। तापनि यसमा यो छाडा गाईका सम्बन्धमा विशेष गरी अहिले स्थानीय जनप्रतिनिधि पनि आइसकेको अवस्थामा स्थानीय निकायले यसलाई हेरिदिनुपर्छ र सम्बन्धित मन्त्रालय जस्तो पशुपक्षी मन्त्रालयले पनि यो कुरालाई ध्यानमा राखी बजेट राखेर अथवा कसरी परिचालन गर्नुपर्छ, कसरी चाहिँ यिनीहरूलाई चाहिँ आफ्नो गोठमा अथवा कुनै ठाउँमा राखेर राख्नुपर्छ भन्ने कुरा हेर्नुपर्ने हो। जहाँसम्म अब यस्ता कुराहरू अहिलेसम्म प्रशासनमा हाम्रो जानकारीमा भनौँ न यसले गर्नुपर्छ भन्ने किसिमले आएको छैन, बजारमा जथाभावी मात्र देखिएको अवस्था हो। र यी पशुहरूलाई अब सबै कस्तो छ भने कुनै कुनै पशुबाट अब केही न केही हामी लाभ पनि लिन सक्ने अवस्थाका पनि देखिन्छन् बजारमा, जस्तो पहाडतिर लगेर हुन्छ कि कतिले गोठ राखेर हुन्छ कि, यी कुराहरू तुरन्त रूपमा स्थानीय निकायले यसमा पहल कदमी गर्नुपर्छ। अब जिल्ला प्रशासनले पनि यसमा सहयोग र समन्वय गर्न सक्छ।
भीमदत्त नगरपालिका र महेन्द्रनगर क्षेत्रमा मात्र नभएर छाडा गाईगोरुको समस्या बेदकोट नगरपालिका र शुक्लाफाटा नगरपालिकामा पनि त्यत्तिकै छ। छाडा गाईगोरुका कारण दिनहुँजसो सडक दुर्घटना हुने गरेका छन् भने यात्रुलाई बाटोमा आवत जावत गर्न पनि निकै कठिनाई हुने गरेको छ। छाडा गाईबस्तुले पुरै सडक छोप्ने गरेका कारण सवारी साधन समयमै गन्तव्यमा पुग्न सकिरहेका छैनन् भने फोहोर र दुर्गन्धित पनि त्यत्तिकै हुने गरेको छ। तथापि सरोकारवाला निकायले भने अझै आफ्नो ध्यान त्यता केन्द्रित गर्न सकिरहेका छैनन्। बजार क्षेत्रमा दिनभर डुल्ने छाडा चौपायका कारण एकातिर दुर्घटनाको जोखिम बढेको छ भने अर्कोतिर किसानले खेतबारीमा लगाएको तरकारी र अन्नबाली समेत नोक्सान भएको छ। कतिपय पशु चौपायाले सडक जाम गर्ने, साइकल, मोटरसाइकल र रिक्सा जस्ता सवारी साधन पल्टाउने गरेका छन्।
व्यवस्थित सहरको परिचय आकर्षक रङहरूले पोतपात पारिएको इँटाको थुप्रो र रडहरूको जोडजाड मात्र होइन। सहरमा भौतिक पूर्वाधार निर्माणसँगै नागरिकलाई सहजसँग यात्रा र सुरक्षाको प्रत्याभूति पनि हो। कञ्चनपुरको महेन्द्रनगर लगायतका नगरपालिका क्षेत्रमै छाडिएका छाडा चौपाया हेर्दा सानो समस्या देखिए पनि त्यहाँको दलहरूको घोषणापत्रमै पनि परेको एजेन्डा हो यो।
त्यसैले यो सानो समस्या हुँदै होइन। बेलैमा छाडा चौपाया व्यवस्थापन गरी सुन्दर, स्वस्थ र समृद्ध सहर बनाउने काममा त्यहाँको जनप्रतिनिधि सचेत र सृजनशील बनुन्। हामीले भन्ने त यति न हो। तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।